नमस्कार, आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो गन्तव्यको खोजी गर्दैछौँ जसले इतिहास, रहस्य र अटुट आस्थालाई एकै ठाउँमा जोड्छ। त्यो गन्तव्य हो सन्तानेश्वर महादेव। नेपालगञ्ज नजिकै रहेको यो मन्दिर इँटा र ढुङ्गाको सामान्य संरचना मात्रै पक्कै होइन है। यो त एउटा रहस्यमय र पवित्र स्थल हो जसले वर्षौंदेखि धेरैको ध्यान तानिरहेको छ। अब एउटा कुरा विचार गरौँ त, आखिर किन यति धेरै मानिसहरू विकट र घना जंगलको त्यो डरलाग्दो बाटो पार गरेरै भए पनि यही एउटा मन्दिरसम्म पुग्ने साहस गर्छन्? हाम्रा वरपर सुविधा सम्पन्न मन्दिरहरू त कति छन् कति, होइन र? तर त्यस्तो के विशेष आकर्षण वा शक्ति छ त यहाँ जसले मानिसहरूलाई यति कठिन यात्रा गर्न प्रेरित गर्छ? आउनुहोस्, यसको पछाडिका रोचक कारणहरू खोतल्न सँगै अगाडि बढौँ। ल त, सबैभन्दा पहिले सन्तानेश्वर मन्दिर र यो जंगलको रहस्यबाटै कुरा सुरु गरौँ। यो मन्दिर बाँके जिल्लाको नरायणापुर क्षेत्रको एकदमै घन्ना जंगलको बीचमा अवस्थित छ, नेपालगञ्ज शहरबाट करिब 30 किलोमिटर टाढा। यो कुनै सहरको बीचमा वा सजिलै गाडीबाट ओर्लिने बित्तिकै पुगिने ठाउँमा छैन। यसको मुख्य विशेषता भनेकै यही भौगोलिक एकान्तपन हो। जंगलको बीचमा भएकाले यहाँ पुग्न जो कोहीलाई पनि सहज हुँदैन। र साँचो अर्थमा भन्नुपर्दा यसको यही दुर्गमपनले गर्दा नै यो यात्रा सामान्य घुमफिरबाट माथि उठेर एउटा साँच्चीकै चुनौतीपूर्ण तीर्थयात्रा बन्न पुग्छ। यहाँ पुग्ने जो कोहीले पनि एउटा कुरा महसुस गर्छन्, जस्तो कि स्रोत सामग्रीमा भनिएकै छ, मन्दिर परिसरमा पुग्ने बित्तिकै प्राकृतिक शान्ति र आध्यात्मिक वातावरणको अनुभूति हुन्छ, जसले प्राचीन तपस्थली जस्तो अनुभव दिन्छ। साँच्चै कल्पना गरौँ त, चारैतिर घना जंगल, कोलाहलबाट पूर्ण रूपमा मुक्त एउटा शान्त ठाउँ। प्राचीन काममा ऋषिमुनिहरूले तपस्या गर्न छनौट गर्ने जस्तै पवित्र वातावरण यहाँ आज पनि जस्ताको तस्तै छ। यसले त्यहाँ पुग्ने जो कोहीको मनमा पनि एक किसिमको गहिरो आध्यात्मिक भाव पैदा गराउँछ।
अब यो भौगोलिक अवस्थाबाट अलिकति अगाडि बढेर यहाँको धार्मिक विश्वास र यो मन्दिरको नामको महत्वतर्फ लागौं।
सन्तानेश्वर यो नामलाई नै ध्यान दिएर हेरौँ है। सन्तान र ईश्वर मिलेर बनेको यो शब्दको सीधा अर्थ हुन्छ सन्तान दिने भगवान। हामीलाई थाहै छ, हिन्दू धर्ममा भगवान शिवलाई सृष्टिकर्ता र पालनकर्ताको रूपमा पूजिन्छ। यस विशेष स्थानमा भने शिवको त्यही सृजनात्मक शक्तिलाई आराधना गरिन्छ। स्थानीय जनविश्वासलाई मान्ने हो भने यहाँ विराजमान महादेवसँग नयाँ जीवन अर्थात् सन्तान प्रदान गर्ने विशेष शक्ति रहेको विश्वास गरिन्छ। र ठ्याक्कै यही जनविश्वासका कारण यो मन्दिर निसन्तान दम्पतिहरूका लागि एउटा अत्यन्त शक्तिशाली गन्तव्य बनेको छ। सन्तान प्राप्तिको ठूलो आश बोकेर मानिसहरू एकदमै अगाध श्रद्धा र भक्तिका साथ यहाँ आउने गर्छन्। यहाँ आएर सच्चा मनले पूजा आराधना गरेमा भगवान शिवले चमत्कारिक रूपमा सन्तानको वरदान दिनुहुन्छ भन्ने उनीहरूको अटुट विश्वास छ। र यही विश्वासको जगमा उभिएर यो ठाउँ अहिले धार्मिक पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र बन्न पुगेको छ। तर एउटा चाखलाग्दो कुरा के छ भने यो कुनै एउटा एक्लो मान्यता मात्र होइन नि। नेपालगञ्जको यो मन्दिर नेपालभर फैलिएका अन्य सन्तानेश्वर मन्दिरहरूको फराकिलो सञ्जालसँग जोडिएको छ। देशका विभिन्न भागमा यस्ता अन्य मन्दिरहरू पनि छन् जहाँ शिवलाई विशेष गरी सन्तानदाताको रूपमै पूजिन्छ। यसले के देखाउँछ भने यो केवल नरेनापुर क्षेत्रको मात्र विश्वास नभएर सिङ्गो समाजको सांस्कृतिक र धार्मिक आस्थाको एउटा एकदमै महत्त्वपूर्ण हिस्सा हो। अब अगाडि बढौँ र यो मन्दिरसँग जोडिएका चारवटा मुख्य रहस्यहरू अर्थात् यसको प्रसिद्धिका आधारहरूबारे चर्चा गरौँ।
यहाँनिर साँच्चीकै ध्यान दिनुपर्ने रोचक कुरा के छ भने यस मन्दिरको प्रसिद्धिका पछाडि चारवटा मुख्य कारणहरू छन्। पहिलो, सन्तान प्राप्त हुन्छ भन्ने एकदमै बलियो जनविश्वास। दोस्रो, मन्दिरलाई घेरेर रहेको जंगलको त्यो रहस्यमय वातावरण। तेस्रो, यो कठिन यात्रासँग जोडिएको गहिरो आस्था। भनिन्छ नि, भगवान पाउन दुःख गर्नुपर्छ। मानिसहरू जति गाह्रो बाटो हिँड्छन् उनीहरूको विश्वास त्यति नै गाढा हुँदै जान्छ। र चौथो कारण हो स्थानीय धार्मिक पर्यटनको केन्द्रको रूपमा यसको तीव्र विकास। यी चारवटै कुराहरू मिलेर नै यो ठाउँलाई यति धेरै लोकप्रिय बनाएका हुन्।
यहाँ आउने भक्तजनहरूको यात्रा आफैमा एउटा प्रेरणादायी कथा जस्तै हुन्छ। यो तीन चरणको प्रक्रियालाई सरसर्ती हेरौँ। सुरुमा जंगलको त्यो एकदमै अप्ठ्यारो र कठिन गोरेटो बाटो हिँड्नुपर्छ जसले शारीरिक रूपमा पुरै थकाउँछ। त्यसपछिको दोस्रो चरणमा बल्ल यो एकान्त र लुकेको मन्दिरमा पुगिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण त तेस्रो चरण पो छ। मन्दिर परिसरमा पाइला टेक्ने बित्तिकै अचानक एउटा गहिरो शान्तिको महसुस हुन्छ रे। बाटोको सम्पूर्ण थकान एकाएक हराएर जान्छ र त्यहाँ केवल आध्यात्मिक विश्राम बाँकी रहन्छ। यो अनुभवलाई अझ प्रष्ट पार्न यहाँ स्रोत सामग्रीमा एउटा गजबको कुरा उल्लेख गरिएको छ। भक्तजनहरूले जंगलका रुखहरूको बीचमा एउटा अदृश्य शक्ति र अलौकिक शान्ति महसुस गरेको दावी गर्छन्। उनीहरू भन्छन् नि, त्यहाँको हावामा नै एउटा बेग्लै किसिमको ऊर्जा छ जसलाई शब्दमा व्याख्या गर्नै सकिन्न, केवल महसुस गर्न सकिन्छ। हामी यहाँ यी दावीहरूलाई कुनै प्रयोगशालामा लगेर वैज्ञानिक रूपमा प्रमाणित गर्न त खोजिरहेका छैनौं, तर त्यहाँ पुग्ने मानिसहरूका लागि यो अनुभव कति वास्तविक र शक्तिशाली हुँदो रहेछ भन्ने कुरा चाहिँ निष्पक्ष रूपमा बुझ्न एकदमै जरुरी छ।
तर आध्यात्मिक ऊर्जाको यो महसुस सधैँ एकनास भने हुँदैन है। विशेष अवसरहरूमा यहाँको वातावरण पूर्ण रूपमै बदलिन्छ। विशेष गरी सोमबारका दिनहरू र महाशिवरात्रिको समयमा त यहाँ भक्तजनहरूको विशाल घुइँचो नै लाग्छ। यस्ता दिनहरूमा मन्दिरमा भक्ति र श्रद्धाको एउटा ठूलो छाल नै आएको देख्न सकिन्छ। स्थानीय मान्यता अनुसार यस्तो विशेष समयमा मन्दिरको ऊर्जा आफ्नो उच्चतम बिन्दुमा पुगेको हुन्छ र प्रार्थनाहरू अझ बढी प्रभावकारी हुन्छन्।
र यो मन्दिरको ख्याति केवल त्यो शान्तिको अनुभूतिमा मात्र सीमित छैन। यहाँ थुप्रै चमत्कारका घटनाहरू पनि रिपोर्ट गरिएका छन्। वर्षौंदेखि सन्तान नभएका दम्पतिहरूले सन्तान प्राप्त गरेको र जीवनका एकदमै जटिल व्यक्तिगत समस्याहरू समेत समाधान भएको जनश्रुति छ। यस्ता कथाहरूले पक्कै पनि मन्दिरको महिमा अझ बढाउँछन्। अब यो साँच्चीकै चमत्कार होस् वा कुनै संयोग, यस्ता घटनाहरूले मानिसहरूको आस्थालाई चट्टान जस्तै बलियो बनाउन भने पक्कै पनि निकै ठूलो भूमिका खेलेका छन्।
अब लागौं हाम्रो आजको यस प्रस्तुतिको अन्तिम खण्डतर्फ, जहाँ आस्था र आशा आएर जोडिन्छन्। यसले एकदमै उत्कृष्ट रूपमा स्पष्ट पार्छ कि कसरी दुईवटा फरक दृष्टिकोणहरू एउटै बिन्दुमा आएर जोडिन्छन्। एकातिर हामी आस्था र चमत्कार देख्छौं, अर्थात् त्यो धार्मिक दृष्टिकोण जसले अलौकिक शक्तिमा विश्वास गर्छ, अनि अर्कोतिर यसलाई आशाको केन्द्रको रूपमा पनि देखाइएको छ। जो मानिसहरू धर्ममा पूर्ण रूपमा विश्वास गर्दैनन्, उनीहरूका लागि पनि यो ठाउँ एउटा ठूलो आशाको प्रतीक हो। जब मानिसहरू सबैतिरबाट निराश हुन्छन् नि, तब यस्ता ठाउँहरूले उनीहरूलाई फेरि उठ्ने र सकारात्मक हुने अन्तिम सहारा प्रदान गर्छन्। र यो त नितान्त एउटा आधारभूत मानवीय आवश्यकता नै हो।
समग्रमा भन्नुपर्दा सन्तानेश्वर महादेव केवल ईँटा, ढुङ्गा र जंगलले बनेको एउटा भौतिक संरचना मात्र पक्कै होइन। यो त विश्वास, रहस्य र मानवीय सहनशीलताको एउटा अद्वितीय सङ्गम हो। त्यो कठिन बाटो हिँडेर त्यहाँ पुग्ने जुन अठोट छ नि, त्यसले नै मानिसको भित्री शक्तिलाई उजागर गरिदिन्छ। यो मन्दिर त त्यही अटुट मानवीय विश्वास र सङ्घर्षको जीवित स्मारक बनेर उभिएको छ।
अब आजको यस खोजको अन्त्यमा एउटा प्रश्नले हामी सबैलाई पक्कै सोच्न बाध्य बनाउँछ। के त्यो अलौकिक शक्ति वास्तवमै त्यो पवित्र गन्तव्यमा लुकेको छ वा त्यो कठिन यात्रा पूरा गर्न चाहिने मानिसको गहिरो र अटुट आस्थामा? सायद चमत्कार कुनै निश्चित मन्दिरमा होइन, हार नमान्ने हाम्रो मानवीय आशा र विश्वासभित्रै पो छ कि? यस विचारोत्तेजक प्रश्नको साथ आजको यो विश्लेषण हामी यहीँ समाप्त गर्छौं। सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।